Things. त्यसैले आजको दिनबाट हामी नेपाली amazing, awesome, wonderful, it's a top land and I'm a top personality. I'm a happiest, I'm a healthiest, I'm a champion, I'm the winner. Nobody can beat me and I'm the winner. म अरूलाई हराउनुको लागि खेल्दिनँ, म आफू जित्नको लागि खेल्छु। अनेस्टी धेरै इम्पोर्टेन्ट कुरा हुन्छ, किनभनेदेखि अनेस्टी हजुरको पछिसम्म पनि साथमा रहन्छ, होइन त हजुर? त्यसका लागि हजुर हामी सबैजनाले एकचोटि सकारात्मक सोच सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसैले अघि पनि भने, फेरि पनि निवेदन गर्छु, म खेलाडी मैदानमा आएको छु, खेलाडी छु अहिले, र एक दिन मलाई जानु छ। जानु छ कि छैन हजुर? यति कुरा याद राखौँ कि अहिले म मैदानमा उत्रिएको छु र मलाई फिर्ता जानु छ। अवार्ड लिएर गएँ भनेदेखि आत्मगौरव बढ्छ, बढ्छ कि बढ्दैन हजुर? अवार्ड अर्कोले लिएर गयो भने म हेरेको हेरै हुन्छु। त्यसैले पनि मैले जित्नु जरुरी छ। त्यसका लागि हजुर हामी सबैजनाले एकपटक एक मात्रै ताली बजाएर हजुरले हो भनिदिनुहोस्। धेरै नै कुरा बुझ्नु भएन, धेरै clap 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 clap. 13 बजायो हजुर, हात अगाडि लग्दै धन्यवाद। अलिकति टाउकोलाई निहुराउँ। हाम्रो सक्छु। This is your winning attitude. अब अङ्ग्रेजीमा पनि yes I can, है त? Let's go. Clap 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 clap. Yes I can. पत्रकार महोदय, यस्तो छेउछाउमा जो हुनुहुन्छ उहाँलाई हाई फाइभ गरिदिनुहोस् हजुर, दिव्य मुस्कान दिनुहोस्। म मन्त्रीज्यूसँग हाई फाइभ गर्न गइरहेको छु।
र त्यसको लागि हाम्रो डोमेस्टिक इन्भाइरोमेन्ट र हाम्रो मुलुकको इज्जत प्रतिष्ठासँग जोडिएको यो प्रतियोगितामा खेलाडीको मात्रै नभएर सम्पूर्ण क्षेत्रको जसले यो सागलाई सफल बनाउनुको लागि आफ्नो पेसा व्यवसाय सबै चिज तपाईँहरूले छाडेर जुन सहयोग गरिरहनु भएको छ सरकारको लागि, देशको लागि, तपाईँहरूको इज्जत प्रतिष्ठा र यो अझ काम गर्ने अभिप्रेरणा बढाउने उद्देश्यले यो कार्यक्रम आयोजना भएको छ। यो कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सबैप्रति मन्त्रालयको तर्फबाट समग्र राष्ट्रिय खेलकुद परिषदका कर्मचारी सबै साथीहरूको तर्फबाट म यहाँहरूप्रति हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु।
हाम्रो 13औं दक्षिण एसियाली खेलकुदको एउटा विशेष अवसरको दिनको रूपमा रहेको छ। हाम्रा खेलाडीहरू 13औं दक्षिण एसियाली खेलकुदमा सफलता प्राप्त गर्नको लागि अहोरात खटेर जुन मेहनतका साथ प्रशिक्षणमा जुटिराख्नु भएको छ, तिनै खेलाडीहरूलाई एकै ठाउँमा राखेर आज उच्च मनोबल बनाउनको लागि, प्रेरणा प्रदान गर्नको लागि आज यो कार्यक्रमको आयोजना भइरहेको छ। र जहाँसम्म आजको यो कार्यक्रममा हाम्रो राष्ट्रको झन्डा फरफराउने, नेपालको नामलाई उच्च बनाउने, हाम्रा खेलाडीहरूको मनोबल माथि उठाउनुको लागि हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यूले नै सम्बोधन गर्ने कार्यक्रम राखिएको थियो। मैले बुझे अनुसार उहाँको केही अस्वस्थताको कारणले उहाँ अहिले आउन सकिराख्नु भएको छैन, तर उहाँको जुन एउटा भावना हाम्रा खेलाडीहरूले हाम्रै देशमा आयोजना भइरहेको यो 13औं दक्षिण एसियाली खेलकुदमा राम्रो सफलता प्राप्त गर्न सकोस्, नेपाली खेलाडीहरू उच्च मनोबलका साथ मैदानमा जान सकोस् भन्ने मनसायसहित नै आजको यो कार्यक्रमको आयोजना भइरहेको छ। म यो विशेष कार्यक्रमको आयोजना गर्नुभएकोमा नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषदलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मन्त्रीज्यू युवाहरूलाई परिचालन गर्ने कुरामा र युवाहरूको समग्र विकास गर्ने कुरामा, चाहे त्यो हाम्रा विभिन्न किसिमका नीति कार्यक्रमको माध्यमबाट होस् या सामान्य प्रधानमन्त्रीले बेला बेला मुलुक नेपाली नागरिकहरूलाई गरेको सम्बोधनको क्रममा होस् या खास खास अवसरहरूमा होस्, सामान्य प्रधानमन्त्रीले भन्नुभएकै कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। युवाहरू जो हाम्रो अहिलेको राष्ट्र निर्माणको प्रमुख शक्ति हो। अब अधिकांश ठुलो जनसङ्ख्याको ठुलो अंश त युवाहरू नै छ। अब युवाको परिभाषा भलै हामीले 40 वर्षसम्मको पारेका छौँ, 16देखि 40 वर्ष, त्यसलाई बिर्सने हो भने पनि 16देखि 24 वर्षका युवाहरू नै झन्डै 20-22% मुलुकमा छौँ। ती युवाहरूको शारीरिक, मानसिक, सामाजिक र र संवेगात्मक पक्षहरूको सन्तुलित विकास गरेर युवाहरूलाई मुलुकको आर्थिक सामाजिक रूपान्तरणको आधार बनाउने, त्यो भोलिको लागि होइन, आजैबाट सुरु गर्ने, आजैदेखि युवाहरू मुलुकको रूपान्तरणकारी परिवर्तनको लागि तयार हुने कुरामा प्रधानमन्त्रीले जोड दिँदै आउनुभएको छ। त्यसको एउटा पाटो हो युवा परिचालन। र हामीले यो युवा वर्ष मनाउने भनेर भनिरहँदा यो आगामी वर्ष भनेर हामीले अघिल्लो वर्षको अन्त्यमा चालु वर्षको लागि बजेट पेश गरिरहँदाखेरि यो युवा वर्षभित्रका धेरै कार्यक्रमहरूमा युवाका रोजगारीका कुरा होलान्, युवालाई उद्यमशील बनाउने कुरा होलान्, युवालाई स्वस्थ सामाजिक परिवर्तनमा खास गरी लैङ्गिक, जातीय, क्षेत्रीय विभेद लगायतका कुराहरूमा ती कुराहरूलाई सम्बोधन गरेर मुलुकलाई एउटा नयाँ 21औं शताब्दीको नयाँ नेपाल बनाउने सन्दर्भमा परिचालन गर्न युवाहरूलाई अघि बढाइनेछ भन्ने कुरा सरकारको नीति कार्यक्रममा छ। हाम्रो आर्थिक विकास, रोजगारी र समृद्धिको आधार बनाइरहँदा खेल पर्यटन, त्यसमा पनि केही साहसिक खेलहरू र हाम्रो भौगोलिक अवस्थिति अनुसारका केही साहसिक खेलहरूमा हामी अघि बढ्न सक्छौँ, जुन हाम्रो आर्थिक क्रियाकलाप विस्तारको कुरा हुन्छ। खेलकुदको माध्यमबाट खेलकुदसँग सम्बन्धित उद्यमहरूको विकास गर्न सकिन्छ, सेवा व्यवसायहरूको विस्तार हुन सक्छ र त्यसबाट हामी आर्थिक क्रियाकलापमा विस्तार भएर सबैको एउटा आम्दानीको अवसरहरू पनि बढाउँदै लैजान सक्छौँ। र हामीले विश्वमा हेर्ने हो भने खेलकुद आयोजना गर्नको लागि मुलुकहरूको बिचमा यति धेरै प्रतिस्पर्धा किन हुन्छ भन्दा खेलको अर्थशास्त्र त छ नि। एउटा क्रिकेट म्याच सञ्चालन गर्न, एउटा फुटबल म्याच सञ्चालन गर्न, ओलम्पिक सञ्चालन गर्न कति धेरै तानातान हुन्छ, विश्वको कुटनीति नै त्यहाँ प्रयोग गरिन्छ। यसको तात्पर्य खेलकुदको अर्थशास्त्र पनि छ र खेलकुदको अर्थशास्त्र अनुसारै मैले भनिरहँदा यसले हामीलाई आर्थिक क्षेत्रमा पनि धेरै क्रियाकलापहरू अघि बढाउन सहयोग पुग्छ। त्यसो भएर पनि दक्षिण एसियाली खेलकुदलाई हामीले लगानीको दृष्टिकोणले मात्रै पनि हेरेका छैनौँ, आम्दानीको दृष्टिकोणले पनि हेरेका छौँ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा हाम्रो पहिचानको दृष्टिकोणले पनि हेरेका छौँ। मैदानको निर्माणमा पनि सरकारले सहयोग गर्ने कुरा बजेटबाटै चाहिँ हामीले भनिसकेका छौँ। अब जहाँसम्म भलिबलको कभर्ड हलको कुरा हो, त्यो चाहिँ मैले अहिले प्रतिबद्ध गर्न सकेँ, त्यो बनाउँछौँ हामी। स्थानको खोजी गरौँ, त्यो कभर्ड हल निश्चित रूपमा नै बन्छ। अब खेलकुद ग्राम, खेलग्रामहरूको स्थापना गर्ने भएर प्रत्येक स्थानीय तहमा खेलग्रामको स्थापनाको लागि चालु वर्षबाट सुरु गरिएको छ, केही बजेट विनियोजन भएको छ। त्यसमा प्रदेश र स्थानीय तहको सहकार्य हामीले अपेक्षा गरेका छौँ र स्थानीय तह र प्रदेशले सहयोग गर्नुभयो भने हामीले एक स्थानीय तहमा एउटा राम्रो खेलग्राम बनाउन सक्छौँ भन्ने कुरामा मलाई विश्वास छ। त्यसो हुनाले यहाँ प्रदेश र स्थानीय तहका प्रतिनिधिहरू पनि हुनुभएको हुनाले यसलाई हामीले हाम्रो सहकार्यको एउटा नमुनाको रूपमा खेलकुद पूर्वाधारलाई अघि बढाउँ भन्ने पनि मैले कुरा राख्न चाहेँ। अब एउटा विषय रह्यो हाम्रो खेलाडीहरूलाई प्रेरणा बढाउने कुराहरूमा मैले दुई तिनवटा कुराहरू गर्नुपर्छ। खेलेर जीवन धान्न सकिँदैन भन्ने त हाम्रा पूर्व खेलाडीहरू जो अहिले निवृत्त हुनुभएको छ उहाँहरूको अन्तर्वार्ताबाट थाहा छ। तर यसको बावजुद पनि खेलाडीहरूलाई हामीले काहीँ न काहीँ रोजगारीमा चाहिँ हामीले प्राथमिकता दिने हो कि केही संस्थाहरूले चाहिँ पहिले पहिले जस्तो चाहिँ राम्रो खेलाडीहरूलाई चाहिँ एउटा पेसामा लगेर उहाँहरूको एउटा जीविकोपार्जनको अर्को आधार बनाएर खेलकुदलाई अलिकति बढी समर्पित हुने समय निकाल्ने हो कि या हामीले अरू के कुरा गर्नुपर्ने हो। खेलाडीहरूले खेलेर आफूलाई आफ्नो आर्थिक पक्षमा, जीवन निर्वाहको पक्षमा ढुक्क हुने स्थिति कसरी सिर्जना गर्न सकिन्छ, यसमा हामी छलफल गरौँ। अब दोस्रो कुरा रह्यो क्षमता विकासका कुराहरू, सिप विकासका कुराहरू, तालिमका कुराहरू। हामी पर्याप्त मात्रामा बजेट दिन नसकेको कारणले र सुरुदेखि नै धेरै अगाडिदेखि पूर्व तयारी गर्न नसकेको कारणले कहिलेकाहीँ हामी पछि पर्ने गरेका छौँ पदकमा। तर मलाई लाग्छ यसचोटिको हाम्रो तयारी राम्रो भएको छ। केही खेलाडीहरूको लागि डाइटको पनि हामीले रकम क्याबिनेटबाट बढाएको जस्तो मलाई लाग्छ, त्यो पनि पर्याप्त छैन, तर केही हामीले साङ्केतिक रूपमा त्यो व्यवस्था गरेका छौँ। अब बाँकी रह्यो पुरस्कारको कुरा। यसमा हामीले धेरै पहिलेदेखिको पुरस्कारको जुन व्यवस्था छ त्यो दक्षिण एसियाली खेलकुद होस्, चाहे त्यो एसियाली खेलकुद होस् र चाहे त्यो ओलम्पिक खेल होस्, यी तिनै खेलमा राम्रो पदक पाउने हाम्रा खेलाडीहरूलाई सम्मानजनक रूपले त्यो पुरस्कृत गर्ने गरी मन्त्री परिषदले त्यसमा निर्णय गर्छ, अर्थमन्त्रीले बोलेर हुँदैन। यो प्रस्ताव खेलकुद युवा तथा खेलकुद मन्त्रालयबाट आओस्, मन्त्री परिषदमा आफ्ना कुराहरू र यहाँ बोलेका कुराहरू मैले राख्छु। र एउटा कुरा चाहिँ सामान्य प्रधानमन्त्रीले उत्साहप्रद ढङ्गले खेलाडीहरूलाई पुरस्कृत हुने गरी चाहिँ आफ्नो कुरा राख्नुहोला भनेको हुनाले मैले अहिले भइरहेको पुरस्कारमा उल्लेखनीय वृद्धि हुनेछ भनेर यहाँहरूलाई मैले यति कुरा यहाँनिर मैले राख्नै पर्ने हुन्छ। र मैले भ्याएदेखि सबै खेल हेरेको छु, त्यो खेल हेरेको छु र मैले त्यो तपाईँहरूको स्किल क्षमता देखेर प्रोत्साहित पनि भएको छु। म पनि अलिअलि युवा अवस्थामा भलिबल खेल्थेँ, त्यस कारणले पनि मलाई अलिकति बढी चासो लागेको छ। तपाईँहरूलाई धेरै बधाई छ। र अघि मैले भनिहालेँ, कभर्ड हल त हाम्रो हुन्छ नि, यसको अतिरिक्त तपाईँहरूको क्षमता बढाउनलाई गर्नुपर्ने कामहरूको लागि पनि सरकारले ध्यान दिनेछ र खेलकुद मन्त्रीज्यू आफै यहाँ हुनुहुन्छ, उहाँले यस विषयमा थप कुरा राख्नु नै हुनेछ। र अन्त्यमा सबै खेलाडी सहभागी खेलाडीहरूलाई म शुभकामना दिन चाहन्छु।
यहाँ मैले खुसुक्क सुनिरहेको छु, मेयर साहबले हाम्रो गण्डकी प्रदेशको सामाजिक सम्पूर्ण भलिबल खेलाडी साथीहरू स्टेजमै बसिदिनु होला, पछि फोटो। सुनिता खड्का, निरुता ठगुना, निरुता ठगुना, उषा कुमारी विष्ट, सफिया पुन, जानकी भण्डारी, पूनम चन्द, पूनम चन्द, सलिना श्रेष्ठ। हुनुहुन्थ्यो। हाम्रो सलिना श्रेष्ठ सबैभन्दा राम्रो लिब्रोको रूप। यो पशुपतिमा पनि आरती गर्ने भट्टजी हुनुहुन्छ। हाम्रो महिला भलिबलमा पनि आरती गर्नुभएको छ, राम्रोसँग सफलता हासिल गर्नुभएको छ। म
गरी सहभागी हुनुभएका हाम्रा राष्ट्रिय टिमका खेलाडी साथीहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन कार्यक्रम सम्बोधन गर्ने जुन कार्यक्रम आज आयोजना भएको थियो, दुःखद संयोग सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्यमा केही समस्या आएका कारण आज सम्माननीयज्यूलाई हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। म सर्वप्रथम यहाँहरू सबैको तर्फबाट समेत र मेरो आफ्नो व्यक्तिगत तर्फबाट समेत सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। हामी सबैले बुझेका छौँ। म सर्वप्रथम स्वर्ण पदक विजेता हाम्रा भलिबलका सबै खेलाडी साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। हाम्रा प्रशिक्षक कोचहरूलाई पनि म बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना समेत दिन चाहन्छु। वास्तवमा हाम्रो भलिबल खेलाडीहरूलाई यो विजयसँगै, यो सफलतासँगै 13औं सागको सम्मुखमा हासिल भएको यो सफलता यहाँहरूको चुनौतीको रूपमा खडा भएको छ भन्ने महसुस हामीले भन्दा यहाँहरूले गरिरहनु भएको छ भन्ने त्यो पनि म आशा अपेक्षा राख्न चाहन्छु। आजको यो कार्यक्रम नै हाम्रो 13औं सागमा देशको प्रतिनिधित्व गरेर प्रतिस्पर्धा गर्ने हाम्रा राष्ट्रिय टिमका खेलाडीहरूलाई शुभकामना दिनका लागि आयोजना भएको यो कार्यक्रम हो भन्ने हामी सबैको बुझाइ छँदैछ। आज हामी सागको सम्मुखमा भइरहेको बेला हामी सबैको कौतूहलता मङ्सिर 15 को समुद्घाटन समारोहतर्फ नै आज हामी सबैको वेग र कौतूहलता छ। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु।